पुस्तक दोस्रो कोरिन्थीका विभिन्न अध्यायहरूको मूल शीर्षकलाई याद गर्नुभयो भने पुस्तक बुझ्न निकै सहज हुन्छ। जसले कि एक अध्याय सान्त्वनाका परमेश्वर 1 र 2 पदले भन्छ। त्यस्तै गरी दोस्रो कोरिन्थी 2 अध्याय जीवनको सुगन्ध मृत्युको दुर्गन्ध 2 अध्याय 15 नै 16। त्यस्तै गरी 3 अध्याय महिमादेखि महिमासम्म, एक महिमादेखि अर्को महिमा 3 अध्याय 18 पद। त्यस्तै गरी 4 अध्याय यस संसारको ईश्वर अथवा यस संसारको देव 4 अध्यायको 4 पद, जसले मानिस हृदयलाई अन्धा पार्छ ताकि सुसमाचार ज्योति नचम्कोस्। 5 अध्याय ख्रीष्टको न्यायासन 5 अध्यायको 10 पद, हामी एक दिन सबैजना ख्रीष्टको न्यायासनमा उभिनेछौँ। 6 अध्याय अलगपन्था 6 अध्यायको 14 पद। 7 अध्याय ईश्वरीय शोक 7 अध्यायको 10 पद ईश्वरीय शोक, सांसारिक शोक हुन्छ। 7 अध्याय ईश्वरीय शोक, 8 9 अध्याय ईश्वरीय दान 8 अध्याय 4 पद। 10 अध्याय गर्व गर्नेले प्रभुमा गरोस् 10 अध्याय 17 पद। मण्डलीको मगनी 11 को 2। तेस्रो स्वर्ग 12 को 2। प्रेरित अभिवादन 13 को 14। यो महत्त्वपूर्ण पुस्तक हो, धेरै महत्त्वपूर्ण डक्ट्रिन्स शिक्षाहरू यस पुस्तकमा पाइन्छ। तपाईँले यी अध्यायहरूको शीर्षक याद गर्नुभयो भने पुस्तक बुझ्न सहज हुन्छ। र साथै तपाईँले वचन खोज्नुभयो कुनै महत्त्वपूर्ण विषय त्यसको लागि पनि सहज हुन्छ। तपाईँलाई बाँडिएको यस एडभेन्चर पत्र 35मा यो शीर्षकहरू राखिएको छ। आउनुहोस् हामीहरू अध्याय 8मा जाँदैछौँ। अध्याय 8 1-12 हामीले पढेका छौँ। आउनुहोस् हामीहरू यस खण्ड, बाइबल खण्ड हामी जाउँ। दोस्रो कोरिन्थी 8 अध्यायको 1-12 खण्ड हामीले पढिसकेको हुनाले फेरि पढ्नु परेन। त हामी पाउँछौँ मेसेडोनियाली विश्वासीहरू ईश्वरीय दानका लागि सक्षम थिए अथवा उनीहरू ईश्वरीय दान के हो जान्दथे। ईश्वरीय दान 8 अध्याय र 9 अध्याय। त सङ्कटको भारी जाँच उनीहरूमा थियो। सङ्कटको भारी जाँच, त्यस अवस्थामा पनि उनीहरूले अनुग्रह देखाए। त एक पदमा भनेको छ कि परमेश्वरको अनुग्रह जुन उदारता मेसेडोनियाहरूले प्राप्त गरे त्यो आफै आफको थियो, तर परमेश्वरबाट हो। त्यो उदारतालाई यहाँ अनुग्रह भनेको छ। यो अनुग्रह जसमा प्रशस्त हुनलाई कोरिन्थीकाहरूलाई पनि सिकाइएको छ। जुन अनुग्रहको उदाहरण ख्रीष्ट येशूमा थियो र हामी पाउँछौँ उनीहरूले त्यो उदारता ख्रीष्टमा देखे जसले मानिसको मुक्तिको निम्ति आफूलाई दिनुभयो। धेरैलाई आत्मिक रूपमा धनी बनाउन आफू गरिब बन्नुभयो, आफूलाई रित्याउनु भयो। भर्खरै हामीले दिने काम गरेका छौँ र दिने कामलाई यस खण्डमा अनुग्रह भनेको छ। अनुग्रहको अर्थ हो सित्तैको दान, कसैले केही नगरी दिने कार्य अथवा पाइने कार्य होइन, केही गरेका छैन तर पाइएको छ, त्यो अनुग्रह हो। त एक पदले यो कुरा भन्छ, भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यस विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ। दिने कामलाई अनुग्रह भनेको छ, अनुग्रहको सेवा भनेको छ। र अचम्म लाग्दो कुरा त यो थियो कि दुई पदले भन्छ कि उनीहरूले सङ्कटको भारी जाँचमा पनि यो अनुग्रह प्रयोग गरे, यो अनुग्रह गरे कि सङ्कटको भारी जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। विश्वासी जनहरूलाई सङ्कटहरू आउँछ, र हामीलाई विश्वास गर्नु मात्र होइन, दुःख भोग्नका लागि पनि परमेश्वरबाट अनुग्रह मिलेको छ। र दुःख भोग्ने कार्यबाट पनि हामी उहाँलाई महिमा दिन्छौँ। यसरी ज्यादै ठुला सङ्कटहरू मेसेडोनिया मण्डलीहरूमा आए। फिलिपीको मण्डली, थेसलोनिकी मण्डली, बेरियाका मण्डली, अरू पनि थुप्रै जति मण्डलीहरू थिए, थुप्रो सङ्ख्यामा मण्डलीहरू निश्चित रूपमा बढिसकेका थिए। ती सबै मण्डलीहरूका बीचमा ज्यादै ठुलो सङ्कट आइपऱ्यो, आर्थिक मन्दी आएको थियो, ज्यादै जटिलता आएका थिए, भारी सतावटहरू आएका थिए। यी सब बीचमा विश्वासीहरूको जाँच गरियो। सङ्कटको भारी जाँचमा, अर्थात् ज्यादै ठुला सङ्कट जसले मेसिडोनियाली विश्वासीहरूको जाँच गर्यो। धेरै इसाईहरूको आकलन छ नेपालमा अब सतावट आउँदैछ, हुन सक्छ होला, तर त्यो आउन दिइएको खण्डमा, आएको खण्डमा त्यो जाँचको लागि हो, विश्वासलाई खार्नको लागि हो, विश्वासको भलाइको लागि। यो सबै कुरा मिलेर परमेश्वरलाई प्रेम गर्नेको निम्ति, भलाइको निम्ति काम गर्छ। रोमी 8:28 भनेको छ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइको निम्ति काम गर्छ। झट्ट हेर्दा सतावट नराम्रो कुरा हो, झट्ट हेर्दा सतावटका कारकहरू नराम्रो हुन्, तर परमेश्वर सबै परिस्थितिका मालिक हुनुहुन्छ। र यसरी ज्यादै ठुला सङ्कट जो आइपऱ्यो मेसिडोनियाली विश्वासीहरूमा, क्रिस्चियनहरूमा, यसले जाँचको काम गर्यो, खार्ने काम गर्यो। र यस अवस्थामा उनीहरू गजबको आनन्द थियो कि सङ्कटको भारी जाँचमा उनीहरूको भरपुर आनन्द, उनीहरू ती सङ्कटमा पनि रमाए। स्वाभाविक हाम्रो बानी के हो त? गनगन गर्ने हो, यो सरकार ठिक भएन अथवा यो किसिमको कुराहरू ठिक भएन। तर उनीहरू आनन्दले भरिए। यसरी हामी देख्छौँ कि यो शरीर र आत्माको लडाइँ हो र शरीरमाथि आत्माको विजय भएको हुनाले यो आनन्द आएको हो। अर्थात् उनीहरूले शरीर अनुसार विचार गरेन, शरीर अनुसार उनीहरूले जाँच गरे। परिस्थिति सुगम हुँदै जानु पर्थ्यो तर जटिलतातर्फ गयो। तर यी सबैबाट परमेश्वर खुसी हुनुहुन्थ्यो, परमेश्वरको आत्मा खुसी हुनुहुन्थ्यो। तर आत्मा अनुसार उनीहरूले हेरे। यसरी शरीरमाथि आत्माको विजय भएको कारणले उनीहरू यी सङ्कट बीचमा आनन्दित भए। र घोर गरिबी भनेको छ, मृत्युसम्म पुर्याउने गरिबी, खान नपाएर मान्छे मर्छन्। ज्यादै डरलाग्दा गरिबीले मानिसको जीवनलाई तहस नहस बनाउँछ, मानिसलाई अस्थिर बनाउँछ, एक ठाउँबाट अर्को ठाउँमा जाने बनाउँछ, मृत्युसम्म पुर्याउने हुनसक्छ। घोर गरिबी भनेको छ र त्यस क्षेत्रमा घोर गरिबी आएको भनेको छ। तात्कालीन समय विश्वमा समय समयमा ठुला ठुला गरिबी आएका। एन्टियोक मण्डलीमा अगमवक्ताहरूले ठुलो गरिबी आउने अथवा महामारी अथवा त्यो किसिमको अनेकाल आउने भविष्यवाणी गरेका थिए। र यस किसिमको परिस्थिति विश्वमा समय समयमा आएका थिए। अर्थात् विभिन्न कारणले आर्थिक मन्दीहरू, जटिलता, होला पानी परेन, होला लडाइँ हो, होला अरू विविध कारणहरू हो, तर विश्वासीहरू भारी सङ्कट भोग्नु पर्यो, भारी गरिबी भोग्नु पर्यो। र त्यस अवस्थामा पनि उनीहरूको उदारता रूपी धन बढेको थियो, उदारता रूपी धन बढेको थियो। अथवा उनीहरूले त्यस गरिबी अवस्थामा पनि खुल्ला मनले दिने कार्य गरे। अब मलाई यो चाहिन्छ, अब मैले चाहिँ यो दिनु हुँदैन। विधवाले सोचे कि ओहो, यो अलिकति जो पिठो र तेल छ यो पनि पाहुनालाई दिइयो भने हामी के खाने? एलियाले भने होइन, त्यो पकाएर मलाई दिइहाल।
बाँकी तिम्रो लागि पनि तिमीले पकाउने काम गर, तिम्रो छोराको लागि पनि। उनले आज्ञा पालन गरे। र एलिया अगार, विधवा अगार, विधवाको छोरा अगार, र यो धेरै दिनसम्म भइरह्यो। र उनको गरिएको तेल र पिठो कहिले सकिएन। जब देशमा अनिकाल समाप्त भयो त ती पनि सकिए। र परमेश्वर सबै कुराका मालिक हुनुहुन्छ, सबै परिस्थितिका मालिक हुनुहुन्छ। यसै त्यस परिस्थितिमा पनि उनीहरूले खुल्ला मनले दिने काम गरे, खुल्ला मनले दिने काम गरे। मेसिडोनियाली मण्डलीहरूले वा विश्वासीहरूले भारी गरिबीमा पनि दिने काम गरे। र जसले दिन्छ उसले मन खोलेर दियोस् भनेको छ रोमी 12:8। जसले दिन्छ उसले मन खोलेर दियोस्। है, यस प्रकारले हामी देख्छौँ उनीहरूले घोर गरिबीमा उदारता रूपी हृदयमा धन दिए। है, एक कुरो दुई पदले भनेको सङ्कटको भारी जाँचमा उनीहरूको भरपुर आनन्द, उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। उदारता साथ आफ्नो धन प्रयोग गरे, उदारता साथ दिने काम गरे। यसरी रोमी 12:8 जसले दिन्छ उसले मन खोलेर दियोस्। उदारता भने के हो त? हृदय खोलेर, सङ्कोच नमानेर, विश्वासका साथ र उदारता साथ दिन हरेक कुरामा, उदारता साथ दिन हरेक कुरामा धनवान पारिन्छ। 9:11 पदमा हामी यही कुरो उल्लेख भएको पाउँछौँ, तिमीहरू उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ। के हामी धनवान छौँ? धेरैपल्ट हामी धनी भएर गरिब छौँ। कहिले पुगेका छन्, यसो गर्न पुगेका छन्, उसो गर्न पुगेका छन्। तर कोरिन्थीकाहरूले यदि उदारता साथ दिन चाहन्छन् भने त्यो सप्लाई गर्ने काम प्रभुले गर्नुहुन्छ। तपाईँ दिने काम गर्नुहोस्। तपाईँ हामी सबै नै स्टेवार्ड्सहरू हौँ, जिम्मेवारहरू हौँ, वा कारिन्दाहरू हौँ। अर्थात् महत्त्वपूर्ण सामग्रीको जिम्मा हामीले पाएका छौँ, त्यो बाँड्ने काम हामीले पाएका हौँ। चेलाहरूले रोटी पाए, रोटी चेलाहरूले बाँडे, हजारौँलाई खुवाइयो। एकैपटक 5000 भन्दा बेसी भए, अर्को पटक 4000 भन्दा बेसी भए। किनभने चेलाहरू स्टेवार्डसिपमा विशेषज्ञ भए, बाँड्ने कुरा विशेषज्ञ भए, दिइ नै रहे, आइ नै रहे। यसरी तिमीहरूको उदारता साथ दिने कार्यमा प्रभुले आशिष गर्नुहुन्छ। यसर्थ उदारता साथ दिनका लागि परमेश्वरले हरेक कुरामा धनवान पार्नुहुन्छ। दोस्रो कोरिन्थी 11 त्यही कुरो भनेको छ। यसरी आत्मिक जीवनलाई शारीरिक जीवनले बुझ्न सक्दैन। धेरैले भन्छन् इसाईहरू कति दिन्छन् हो, के खाने हो, खालि चर्च पूजा। कति विश्वासी महिलाहरूलाई अविश्वासी श्रीमानहरूले धरपकड गर्छन् अथवा दुःख दिन्छन्, कति चाहिँ चर्चलाई दिन्छौ, अथवा श्रीमती जो अविश्वासी छन् श्रीमानलाई गाली गर्छन्, कति चर्चलाई दिन्छौ। तर प्रभुको जनहरू जसले यो सत्यता बुझेका छन्, यस कुरा शारीरिक मानिसलाई अनौठो हो। शारीरिक मानिसको दिने कार्यमा डाँडबाट पसिना आउँछ। कसैले 10 रुपियाँ दिएको छ, उसले मिति लेख्छ, फल्नालाई मैले यो मितिमा 10 रुपियाँ दिएको हो, फिर्ता पाउनु पर्छ, चाँडै फिर्ता पाउनु पर्छ, एक महिनाभित्र फिर्ता पाउनुपर्छ। विश्वासीहरू हजारौँ मात्रामा प्रभुलाई दिन तयार छन्। यसरी कति ठुलो अन्तर। यसर्थ आत्मिक जीवनलाई शारीरिक जीवनले बुझ्न सक्दैन। त यी मेसिडोनियाली विश्वासीहरूले जे गरे यो बुझ्न नसकिने कुरा थियो है, कि भारी गरिबी चाहिँ उदारता रूपी धन भयो, भारी सङ्कट चाहिँ भरपुर आनन्द भयो। यो अनौठो कुरा छ। भारी सङ्कट छ त विश्वासीहरू रमाउँछन्। भारी गरिबी छ तर दिने काम गर्छ। त आत्मिक मानिसलाई शारीरिक मानिसले बुझ्दैन, आत्मिक जीवनलाई शारीरिक जीवनले बुझ्दैन। त्यसमा हामीले उनीहरूको कुरा सुन्न सक्दैनौँ, तालमेल त्यहाँ मिल्न सक्दैनौँ। जति सङ्कट उति नै आनन्द, जति घोर गरिबी उति नै उदारता रूपी धन। यो कसरी भयो? कति ठुलो अन्तर वा भिन्नता हामी यहाँ देख्छौँ। र 3 पदले भन्छ, दोस्रो कोरिन्थी 8:3 पदले, किनकि म गवाही दिन्छु आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भएछ, क्षमताभन्दा पनि बढी। र उनीहरूको अवस्था अनुसार दिन सक्ने परिस्थिति थिएन। यहुदामा विश्वासीहरू थिए, यहुदा राष्ट्रमा, यहुदिया क्षेत्रमा, यरुसलेममा, वरिपरका सहरहरूमा र विश्वासीहरू बडो गरिबी भएर गइरहेका थिए। सरकारी कामहरूमा अवसर थिएन, विभिन्न कमाइका स्रोतहरूमा अवसर थिएन, राम्रो खेतीपाती नभएको अवस्था, अन्य विभिन्न कारणले र साथै सेवकाईमा पूर्ण जीवन पूर्ण समय दिएका अवस्था कारणले पनि विभिन्न कारणले यहुदियामा हुने विश्वासहरूले आर्थिक सङ्कट। यसर्थ पावल र बर्नबासलाई प्रेरितहरूले भनेका थिए, तपाईँहरू जहाँ जानुहुन्छ यहुदियामा भएका गरिब भाइहरूलाई याद गर्नुहोस् है। यसर्थ हामी देख्छौँ कि यी प्रभुका जनहरूले जहाँ जहाँ गए त्यस कुरालाई विचार गरे। त्यसअनुसार मेसेडोनियाली विश्वासीहरू अर्थात् टर्कीभन्दा पारिपट्टिको देश जो आज मेसेडोनिया राष्ट्र नै छ, ग्रिसभन्दा उत्तरमा, त्यो भूभागमा जहाँ फिलिपीको मण्डली, बिरियाको मण्डली, थेसलोनिकीको मण्डली लगायत अरू थुप्रै मण्डलीहरू थिए। र ती विश्वासीको सम्बन्धमा यहाँ उल्लेख भएको कि उनीहरू प्रभुका जनहरूको त्यो दुःखलाई साथ दिन तयार भए। यद्यपि आफै पनि भारी समस्यामा छन्, भारी सङ्कटमा छन्, तर खुसी हुँदै, घोर गरिबीमा छन् तर धनी हुँदै दिने काम उनीहरू अघि बढे। यहाँसम्म कि क्षमताभन्दा पनि बढी है, उनीहरूको अवस्था अनुसार असम्भव देखिने गरी उनीहरूले दिए। सोच्दै नसोचेको तरिका उनीहरूले गरे। यसरी अरूहरूको खाँचोमा उनीहरूको भारी चासो वृद्धि भएको देखिन्छ। विश्वासीहरूले अरू विश्वासीहरूको खाँचोहरूमा चासो लिन राम्रो, विश्वासीहरूले विभिन्न ठाउँ पठाइएका मिसनरीको खाँचोमा चासो लिन राम्रो, जो धेरै खाले दुःख र सङ्कट भएर गइरहेका हुन्छन्। हामी देख्छौँ कि उनीहरू आफै आफ यस सेवाको लागि अघि बढ्न उत्सुक भएका थिए, जागेका थिए। र हामीले यो कुरा चाहिँ इसरायली इतिहासमा पनि देख्छौँ, जब मानिसहरू आत्मिक रूपले जागृत भए त उनीहरूले प्रभुको निम्ति दिन काम गरे, प्रभुको काम उनीहरूले चाहिँ हात बढाए। एक र प्रस्थान 35, प्रस्थान 36:5 उल्लेख गरेका छ, इसरायलीहरूले मोशाको नेतृत्वमा मन्दिर बनाउने काम गरे र त्यसको लागि सबै चाहिने सामग्रीहरू बनाउने काम गरे र इसरायलीहरूले दिने काम गरे र दिने काम यसरी अघि बढ्यो कि अब रोक्नु पर्यो, भयो भयो पुग्यो पुग्यो। यस प्रकार उनीहरूले आवश्यकताभन्दा ठुलो मात्रामा दिए। विश्वासयोग्य अगुवाहरू मार्फत आर्थिक कारोबार भएको छ, जसमा भरोसा गर्न सकिन्छ, दोस्रो कुरा पठाइएको छैन, जिम्मा दिएको छैन। र यसरी पावल र बर्नबासको हातमा सहयोग पठाइयो र भाइहरू कहाँ पुग्यो। यसरी हामी देख्छौँ आर्थिक क्षेत्र एउटा आर्थिक सहयोगको विषय एउटा महत्त्वपूर्ण विषय हो र त्यस विषयमा पावल प्रेरित सचेत पनि छन् कि आर्थिक क्षेत्रमा कसैलाई ठेस नहोस् भनेर कोरिन्थीकाहरूलाई पनि यो सल्लाह दिइएको छ कि तपाईँहरूले जुन जम्मा गर्नुहुन्छ त्यसको लागि कुनै भाइहरूलाई पठाउनुपर्छ। तपाईँहरूले चाहनुभयो भने हामी पनि त्यसमा साथ दिनेछौँ। दोस्रो कोरिन्थी 8:20 पद तपाईँ हेर्न सक्नुहुन्छ। 8:20 पद, हामीद्वारा सेवा गर्ने यस भरपुर दानको सम्बन्धमा कसैले हामीलाई दोष लाउन नपाओस् भन्ने हामी जोगिन्छौँ, होइन भनेर यहाँ भनेको छ। त्यस कारणले यो किसिमको कार्यको लागि भाइहरूलाई जिम्मा दिएको र त्यसमा हामी पनि साथ दिन तयार भएको कुरा उल्लेख छ। र पहिलो कोरिन्थी 16:3 र 4 हेर्नुहोस्। पहिलो कोरिन्थी 16:3 र 4 पदहरूमा, जब म आउँला तब जस जसलाई तिमीहरूले पत्रहरूद्वारा योग्य ठहराउला तिमीहरूलाई म यरूशलेममा तिमीहरूको काम पुर्याउन निम्ति पठाइदिनेछु, अनि म पनि जानु उचित छ भने तिमीहरू मसँग जानेछौ। यी भाइहरूका साथमा कोरिन्थीकाहरूले पठाउँदैछन्, होइन? र पावल पनि त्यसमा जान इच्छुक छ। महत्त्वपूर्ण जिम्मेवारी रहेको हुनाले, किनभने 8:20 पदमा हामी पढ्यौँ भर्खरै, यो आर्थिक कारोबारको कुराहरूमा कसैले हामीलाई दोष लाउन नपाओस् भनेर हामी जोगिन्छौँ, हामी क्लियर काम गर्न चाहन्छौँ। यसर्थ यहाँनिर हामी देख्छौँ कि यी विश्वासी जनहरूले पवित्र जनको सेवाको लागि सहभागी हुनुहोस् भनेर यी मेसिडोनियाली विश्वासीहरूले पावललाई दिने काम गरे। र यी 5 पदमा हामी पाउँछौँ, हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफूलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वर इच्छाद्वारा हामीलाई दिए। तर पहिले प्रभुलाई, पहिले आफूलाई प्रभुलाई दिए, पहिला हृदय दिऊ, त्यसपछि तिम्रा धन कि अरू सेवाहरू ग्रहणयोग्य हुन्छ। हृदय दिएको छैन, मन पुणिएको छ, मैले दिँदा दिनु पर्यो, त्यस्तो अवस्थामा नदेऊ भन्ने मनसाय बाइबलको देखिन्छ। हृदय पहिला देऊ, हृदय महत्त्वपूर्ण छ। तिनीहरूले प्रभुलाई पहिला आफूलाई दिए अनि उनीहरूले प्रभुको सेवा गरे। र बारम्बार बाइबलको नियम दिएको पावलले भनेको छ पुस्तक प्रेरितको 27 अध्याय 23 पदमा, पुस्तक प्रेरितको 27 अध्याय 23 पदमा, जसको म हुँ, जसको सेवा म गर्दछु। तपाईँ एकैछिन त्यहाँ हेर्न सक्नुहुन्छ, यो निकै महत्त्वपूर्ण पदावली हो। पुस्तक प्रेरितको 27 अध्याय 23 पद, पुस्तक प्रेरितको 27 अध्याय 23 पद, किनकि जुन परमेश्वरको म हुँ, जसको सेवा म गर्दछु। पहिला परमेश्वरको हुँ अनि त्यसपछि परमेश्वरको सेवा गर्दछु। जसको म हुँ, जसको म सेवा गर्दछु। पहिला म उहाँ अनि म उहाँको सेवा गर्छु। पहिला म आफ्नो हृदय सुम्पन्छु, त्यसपछि म आफ्नो अन्य कुराहरू, अन्य सेवाहरू सुम्पन्छु। यसरी बाइबलले बारम्बार दिएको शिक्षा यो हो
कि पहिला हृदय अनि मात्र बाँकी सेवा हो। रोमीको पुस्तकको 6 अध्याय 13 पदमा हामी पढ्छौँ। रोमीको पुस्तक 6 अध्याय 13 पदमा, न त आफ्नो अङ्गहरूलाई नै अधर्मको हतियारको रूपमा पापको वशमा सुम्प, तर परमेश्वर तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वर वशमा सुम्प। पहिला आफ्नो जीवनलाई, आफ्नो अङ्गहरूलाई उहाँमा सुम्प र तिमीहरूको अङ्गहरूलाई चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वर वशमा सुम्प है। र यसरी पहिला आफूलाई परमेश्वरमा सुम्प अनि आफ्नो अङ्गहरूलाई उहाँको काममा लगाऊ। पहिला म हुँ जसको म हुँ, जसको सेवा गर्दछु। पहिला म हृदय दिन्छु अनि म सेवा दिन्छु। यो बारम्बार उल्लेख भएको छ। जस्तै गरी रोमी 12:1 पदमा पनि बारम्बार प्रभुले भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ कि सुम्प, हृदय सुम्प, जीवन सुम्प।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो। त प्रभुले खोज्नुभएको कुरा त हाम्रो आफ्नो जीवन उहाँलाई सुम्पने हो। पहिला उहाँ हाम्रो हृदय चाहनुहुन्छ। देखि 14 अध्याय, रोमी पुस्तक 14 अध्याय 7 देखि 9 पनि हामी पढौँ। 14 अध्याय 7 देखि 9, किनभने हामीमध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन। किनकि हामी जिउँछौँ भने प्रभुको, हामी मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। र हाम्रो जीवनै उहाँमा सुम्पिएको छ। यसर्थ हामी कोही पनि वास्तवमा आफ्नो लागि जिउँदैनौँ। हाम्रो उच्च प्राथमिकता परमेश्वरलाई हो। हाम्रो उच्च प्राथमिकता उहाँको कामलाई हो। अरू सबै सेड्युलहरूलाई पन्साएर हामी मण्डली आउने कार्यक्रमलाई अगाडि सार्छौँ। अन्य खर्चहरूलाई रोकेर प्रभुले दिने काम हामी गर्छौँ। बारम्बार प्रभुले भन्नुहुन्छ, पहिला हृदय उहाँलाई दियो। त मेसेडोनियाली विश्वासले त्यही गरे कि उनीहरूले पहिला आफूलाई दिए। 5 पद त्यही कुरा हामीले हेऱ्यौँ, दोस्रो कोरिन्थी 8:5। हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले। प्रभुलाई आफ्नो जीवन दिए, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए, त्यसपछि उहाँको इच्छा अनुरूप उहाँलाई दिने काम न प्रभुका जनहरूलाई अथवा प्रभुको कामको लागि दिने काम गरे। त 6 पद, यसकारण जसरी तीतसले सुरु गरेका थिए उसरी नै यो अनुग्रह पनि तिमीहरूका बीचमा पुरा गरून् भनी हामीले उनलाई आग्रह गर्यौँ। यो अनुग्रह, यो दिने सेवा, यो अघिबाट यो सुरु भएको हो। यो अनुग्रह है 8:1 पदमा, अब भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वर जुन अनुग्रह प्रदान गरिएको छ त्यसका विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ। अनुग्रह अर्थात् दिने काम है। त यहुदाका भाइहरूलाई दिनै पर्ने के जरुरत थियो, के गरिदिएका थिए र उहाँहरूले? यो अनुग्रह हो, सित्तैको दान हो। यसर्थ अब आएर 6 पदमा, यसकारण जसरी तीतसले सुरु गरेका थिए उसरी नै यो अनुग्रह पनि तिमीहरूको बीचमा पुरा गरून् भने हामीले उनलाई आग्रह गर्यौँ। त अघि नै कोरिन्थीकाहरूले यो आफ्नो बाचा बाँधेका छन् अथवा यो अनुग्रहको सेवा गर्ने निर्णय गरेका छन्। तीतसद्वारा यस कुरालाई जानकारी गराउँदै र मण्डली यसमा तयार भएका छन् र हामीले अब तीतसले भनेका छन्, अब ल है कोरिन्थीकाहरूले जुन अनुग्रह सेवा गर्दैछन् त्यो पुरा गर्नु पर्यो। यसरी गरिब मेसेडोनियालीहरूमा देखिएको अनुग्रहको नमुना अब सिक्ने कार्य धनाढ्य कोरिन्थीहरूले गर्नुपर्छ। कोरिन्थीकाहरू धनी थिए, यो व्यापारिक नगर थियो, अत्यन्तै बिजनेस सेन्टर थियो, ठुला ठुला पानी जहाजहरू यहाँ निर्माण हुन्थे, विदेशीहरू ओहोर दोहोर गर्थे, व्यापारीहरू ओहोर दोहोर गर्थे है। र कोरिन्थियाली विश्वासीहरू यसर्थ धनाढ्य थिए। तुलनात्मक रूपमा माथिका पहाडकाहरू बडो आर्थिक सङ्कटमा थिए, गरिब गरिब अवस्था। र अब हामी पाउँछौँ कि यस सेवाले चाँडै नै पूर्णता पाओस्, जुन दिने भनिएको छ त्यो चाहिँ त्यसले चाहिँ पूर्णता पाओस्। हामी पहिलो पत्रुस 4:10 पनि हामी पढ्नेछौँ। पहिलो पत्रुस 4 अध्याय 10 पद। त परमेश्वरको कति ठुलो अनुग्रह, कति ठुलो शिक्षा। तसर्थ हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले यो वरदान एक अर्काको सेवामा लगाओ। ज्यादै ठुला अनुग्रह प्राप्त गरेका छौँ परमेश्वरबाट। सित्तैमा हामीले उहाँबाट पाएका छौँ। अब सित्तैमा हामी एकअर्कालाई दिनका लागि हामी प्रयोग गर्नेछौँ। सित्तैमा मुक्ति पायौँ, सित्तैमा मुक्ति पाउन् भनेर हामी सुसमाचारलाई दौडधुप गर्छौँ। त्यसको लागि कुनै दिनगन्ती ज्याला लिँदैनौँ, होइन। हामीले बोलेको सिकाएको त्यसको हामी हिसाब राख्दैनौँ, यसको यति हिसाब आयो यति तिर्नु पऱ्यो भन्दैनौँ। सबै कुरा हामी सित्तैमा गरिरहेछौँ।
होइन? र यसरी नै परमेश्वरबाट जे अनुग्रह मिलेको छ आर्थिक रूपले, त्यसरी नै हामी एकअर्काका लागि त्यो प्रयोग गर्छौँ। तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ, हगि, एक अर्काको लागि गर। जस्तै 11 पद, यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू झैँ गरी बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्। यसरी कसैले बोल्ने काम होला, कसैले दिने काम होला, अन्य विभिन्न सेवा होला, त यी सबै चाहिँ उहाँबाटको योग्यताले गरियोस्। त्यसै दोस्रो कोरिन्थी 8:6 पदले भन्छ, यसकारण जसरी तीतसले सुरु गरेका थिए उसरी यो अनुग्रह पनि तिमीहरूको बिचमा पुरा गरून् भने हामीले उनलाई आग्रह गर्यौँ, यो अनुग्रहको सेवा पुरा गरौँ। 7 पद, यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारका यत्नमा र हामी तर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हौ। यस अनुग्रहमा अर्थात् यस दिने सेवामा, दिने सेवालाई अनुग्रहको सेवा बनाएको छ। कति राम्रो नाम। यसरी कोरिन्थीका विश्वासीहरू धेरै कुरामा नमुना थिए, विश्वासमा नमुना थिए, वचनमा नमुना थिए, ज्ञानमा नमुना थिए, सबै प्रकारको यत्नमा नमुना थिए, आफ्नो अग्रज अगुवाहरूप्रतिको आदर गर्ने कुरामा प्रेममा नमुना थिए। हगि त अब यो अनुग्रह पनि पुरा गर्नु पर्यो। यो अनुग्रहको जुन सेवा हो यसमा पनि अब मण्डली अघि बढ्नु पर्यो। तर यी सबै कुराहरू करकापमा गरिएको छैन, तर स्वैच्छिक रूपमा गर्न आह्वान गरिएको छ। कहीँ कतै पावल प्रेरितले करकाप गरेका छैन। है, यी सबै कुराहरू मेसेडोनियाहरूले पनि त्यही गरे, आफै आफ इच्छुक भएर गरे, अब कोरिन्थीकाहरूले पनि त्यही हो गर्ने। र हामी पाउँछौँ 8 पदमा त्यो कुरा उल्लेख गरे हामी पाउँछौँ। 7 पद पहिला हामी पढौँ। यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारको यत्नमा हामीतर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसरी नै यस अनुग्रह पनि तिमीहरू प्रशस्त हौ। तर यो चाहिँ नै आज्ञाको रूपमा होइन। 8 पद, म यो कुरा आज्ञाको रूपमा भन्दिनँ, तर अरू अरूको उत्साहद्वारा तिमीहरूको प्रेमको चोखोपना पनि जाँच्नका लागि भन्दछु। म आज्ञा गर्दिनँ है, तर मेसेडोनियाहरूको उदाहरण दिँदै यो धन्यको काममा उत्साह दिन चाहन्छु। यसरी पावलसँग परमेश्वरको स्पष्ट सन्देशहरू छन्, वचनहरू छन्, जे मण्डलीहरूले गर्नुपर्छ त्यो स्पष्ट छ। विश्वासीले दशांश दिने कुराहरू, विश्वासीले भेटी दिने कुराहरू, विश्वासीले दुःखमा परेकाहरूलाई साथ दिने कुराहरू, मिसनरीहरूलाई सहायता गर्ने कुराहरू, यी सबै कुराहरू छन्। तर पनि यी सब कुराहरू आज्ञाको रूपमा होइन, तर स्वस्फूर्त रूपमा अघि बढ्न उत्साह दिइन्छ र कसैलाई करकाप गर्दैनन्। र करकाप राम्रो पनि होइन, र करकापमा गरिने सेवा राम्रो पनि होइन। र परमेश्वर सेवा वास्तवमा स्वैच्छिक रूपमा हुन्छ। र 9 पदमा उल्लेख भएको छ, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। त यो अनुग्रह जो ख्रीष्ट येशूमा देखिएको हो, जसबाट मेसेडोनियाले सिके, अब कोरिन्थीको पनि पालो आएको छ, हाम्रो पनि पालो आएको छ, सबै मण्डलीहरूमा पालो आएको छ, हैन? मण्डलीहरूले सिक्न पर्छ हगि। त हामी देख्छौँ प्रभु येशू ख्रीष्टको अनुग्रह हगि, अरूको फाइदाका निम्ति येशू ख्रीष्ट गरिब हुनुभयो, रित्तिन तयार हुनुभयो, होचिन तयार हुनुभयो, मृत्युसम्म पुग्न तयार हुनुभयो। यही कुरा हामी पाउँछौँ फिलिप्पी 2:6 र 7 पदहरूमा। उहाँ परमेश्वर बराबरी हुनुहुन्थ्यो, तर उहाँले त्यही रूपमा रहन लुटको माल सम्झनु भएन। यो एकदम मेरो रगत र पसिना बग्या यो सम्पत्ति हो, यो म चाहिँ छोड्दैन। लुटको मालको बारेमा सेनाले त्यही कुरो भन्छ, यसको ठुलो मूल्य छ होला, एक धार्ने सुन होला, लुटको माल पाइएको छ, यसमा मेरो पसिना परेको छ, यसको ठुलो मूल्य छ, लुटको माल बाँड्न मिल्दैन अथवा जे मेरो भागमा परेको छ अरूलाई दिन मिल्दैन। त्यो खालको व्यवहार उहाँले गर्नु भएन। फिलिप्पी 2:6 पद, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन। कहाँ हुन्छ यो, मैले कहाँ यो गुमाउन सक्छु? तर आफूलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। त मेसिडोनियालीहरूमा देखिएको त्यो अनुग्रह चाहिँ नि ख्रीष्टको अनुग्रहबाट सिकिएको अनुग्रह थियो वा पछ्याइएको त्यो अनुग्रह थियो। अब त्यस अनुग्रहमा कोरिन्थीकाहरू बढ्नुपर्छ। त्यस अनुग्रहमा कोरिन्थीकाहरू अब बढ्नुपर्छ है। यही कुरा भने हो। उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हो। 7 पद, यस अनुग्रह, जुन अनुग्रह तिमीहरूले ख्रीष्टबाट सिक्यौ। यसर्थ अब विश्वासी जनहरूको लागि यो दिने कार्य कहाँबाट आयो? बारम्बार एउटा लान्छना छ इसाईहरूप्रति कि इसाईहरूले पाउँछ, एकदम ठिक हो, आमेन, पाउँछन् विश्वासीले, तर कहाँबाट पाउँछन्? त्यसमा भिन्नता छ। उनीहरूले सोच्छन् कि युरोपबाट आउँछन्, उनीहरूले सोच्छन् कि अमेरिकाबाट आउँछन्, उनीहरूले सोच्छन् विदेशबाट आउँछन्। त कहाँ हो, कुन राष्ट्र हो जहाँ पैसाको बोर्ड छ? कुन राष्ट्र छ जहाँ इसाईहरूलाई पैसा दिने पठाउने राष्ट्रिय नीति छ? त्यो कहीँ कतै त्यो छैन। तर स्वर्गबाट हो, जसले विश्वासीहरूलाई चलायमान गर्नुहुन्छ, होला स्वदेशका विश्वासीहरू, होला विदेशका विश्वासीहरू, उहाँको उद्देश्यको लागि स्वर्गबाट अभिप्रेरित गर्नुहुन्छ, स्वर्गबाट आउँछ। र हाम्रै माझमा परमेश्वर जनहरूले ती कार्य गर्नुहुन्छ। त हाम्रो जनहरूलाई कहाँबाट मिल्यो? स्वर्गबाट। त्यो अभिप्रेरणा कहाँबाट आयो? स्वर्गबाट। यसर्थ हामी चाहे कुनै पनि ठाउँको विश्वासी जन किन नहौँ, परमेश्वरको निर्देशनले, अभिप्रेरणाले उहाँको कामको लागि दिने कार्यहरू, लिने कार्यहरू भइरहेका हामी पाउँछौँ र यी सबै कार्यहरूबाट उहाँको महिमा हुन आवश्यक छ। यसर्थ यस अनुग्रहमा तिमीहरू प्रशस्त हौ, होइन? अब सोच्द होला यहुदीहरूले, तिमीहरूले विदेशबाट पैसा पाइरहेछ, यसकारण तिमीहरू क्रिस्चियन भएका छौ। ठिकै हो, मेसिडोनिया एउटा विदेश हो, तर याद गर्नुहोस्, मेसिडोनियामा तपाईँ हामी जस्तै अझ गरिबीमा, सङ्कटमा जिउनेहरू जो थिए उनीहरूले त्यो गरिरहेका थिए। यसर्थ हाम्रो बुझाइ उठ्नुपर्छ र ईश्वरीय हुनुपर्छ, हैन? संसारले त्यो बुझ्दैन र बुझ्न समय आउला र हामी देख्छौँ कि परमेश्वरको यो अनुग्रहको यो सेवा हो दिने कार्य, जुन अनुग्रह हामीले ख्रीष्ट येशूबाट सिकेका हौँ है। उहाँ सारा विश्वको मालिक हुनुहुन्छ, अधिकारी हुनुहुन्छ, होइन र? कलस्सी 1:16-17 त्यही भन्छ, सबै कुराहरू उहाँद्वारा सृष्टि भए र उहाँको निम्ति सृष्टि भए, उहाँद्वारा ती सुरक्षित पनि छन्, उहाँद्वारा ती चाहिँ नै सञ्चालित छन्। त त्यस खाले त्यस महान विश्वका मालिक, विश्वको त्यस मालिक, महान मालिक अधिकारी जो हो, उहाँ नै रित्तिनुभयो। यो अनुग्रह हो ताकि सबैलाई फाइदा होस्। र दोस्रो कोरिन्थी 8:10 पदले भन्छ, अनि यस कुरामा मेरो सल्लाह दिन्छु, अनि यस कुरामा म मेरो सल्लाह दिन्छु, किनकि यो तिमीहरूकै फाइदाको निम्ति हो। तिमीहरूले गर्नु मात्र होइन, तर इच्छा गर्नु पनि एक वर्ष अघि नै सुरु गरेका थियौ।
त यी सबै अनुग्रहको सेवा विश्वासीहरूको फाइदाको लागि हो। जुन दिने काम मेसेडोनियालीहरू गरिरहेका थिए त्यो त उनीहरूको फाइदाको लागि भएको छ। उनले यसबाट फाइदा पाउँछन्। हितोपदेश 19:17 हामी पढ्नेछौँ। हितोपदेश 19:17 पद। र दिने कार्य सधैँ फाइदाजनक हो भनेर बाइबलले भन्छ। शारीरिक मानिसले आत्मिक मानिसले बुझ्दैन, शारीरिक जीवनले आत्मिक जीवनलाई बुझ्दैन। त्यसकारणले संसारको जुन इभ्यालुएसन हो, जुन किसिमको उसको चाहिँ मूल्याङ्कन हो, त्यसमा फेरबदल माने त्यसमा भिन्नता हुन्छ, त्यसमा चाहिँ समस्या देखिन्छ। हितोपदेश 19:17 पद हामी हेर्नेछौँ। हितोपदेश 19:17 पद, जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। विश्वासयोग्य इमान्दार मानिसले लिएको सापट फिर्ता गर्छन् त परमेश्वरले किन फिर्ता गर्नुहुन्न? गरिबलाई दिइएको जे हो त्यो परमप्रभुलाई सापट दिइएको हो। एक दिन परमेश्वरले ब्यास स्यास कयौँ डबल कयौँ गुणा बढ्ता यस यात्रामै, यस संसारको यात्रामै फिर्ता गर्नुहुनेछ। मलाई किन उल्लेख गरे तिमीहरू खाना पाएनौ किन त? त नदिएकोले, प्रभुलाई ठगेकोले। अनि देऊ र तिमीहरू मनोहर जाति हुन्छ। इसरायल राष्ट्र एउटा आशिषित राष्ट्र, उच्च वर्गको, उच्च अवस्थाको राष्ट्र बन्छ। नेपालीहरू पनि एक दिन अत्यन्त धनाढ्य हुन सक्छ, साउथ एसियामै माथि हुन सक्छ। किन हामी तल छौँ त? हामी चाहिँ सधैँ दिने काम कन्जुसाइ गर्छौँ। हामी सधैँ ठान्छौँ हामी गरिब छौँ, कोही विदेशी आए पनि मागेकै छ, विदेशी राष्ट्र प्रमुख आए पनि मागेकै छ, होइन? यो भनेका छन्, त्यो भनेका छन्, त किन माग्नु पर्यो, होइन? नीतिहरू राम्रो मिलाउँ, आफै काम गरौँ, परमेश्वरले दिने काम गरौँ, परमेश्वर जनलाई नसताउँ, दुःख नदिउँ, यो देश आशिषित हुन्छ है। यसर्थ जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। अब हामीले सिकाउनुपर्छ। यस देशका महत्त्वपूर्ण नागरिकहरू ख्रिस्टियनहरू हुन् र उनीहरूले सिकाउनुपर्छ। दिने कार्य गरेर अथवा प्राप्त चिजलाई सही सदुपयोग गरेर उदाहरण दिनुपर्छ र उहाँको महिमा गर्नुपर्छ। यसर्थ हामी पाउँछौँ कि परमप्रभु परमेश्वरले हामीहरूलाई फाइदैका लागि यी सब सल्लाह दिनुहुन्छ। यो तिमीहरूको फाइदाको लागि हो, 10 पद, 8 अध्याय 10 पद। अनि यस कुरामा मेरो सल्लाह छ, किनकि यो तिमीहरूकै फाइदाको निम्ति हो। त दिने काममा उत्साह दिइरहेछ, किनभने उनीहरूले धेरै अगाडि इच्छा गरेका थिए, एक वर्ष अगाडि नै। अब त्यसलाई गर्ने काम पनि गर्नु पर्यो। इच्छा त एक वर्ष अगाडि नै गरिएको हो कि यहुदाका भाइहरूलाई हामी सहयोग गर्छौँ, गरिब विश्वासीलाई हामी सहयोग गर्छौँ। इच्छा एक वर्ष अगाडि भएको हो, तर त्यसलाई पुरा गर्नुहोस्। यो तिमीहरूलाई फाइदा कुरा हो। माथिबाट तिमीहरू आशिषित हुनेछौ। र 11 पदले भनेको छ, 8 अध्याय 11 पद, तर अब यो काम गरी सिद्ध्याओ। जसरी इच्छा गर्नमा तयारीपना थियो उसरी नै यो काम पनि तिमीहरूको सम्पत्तिद्वारा पुरा गरियोस्। इच्छा गरिएको बडो राम्रो हो। ती गरिब दुखी विश्वासीहरूलाई, सतावट परेकाहरूलाई हामीले दिनपर्छ, राम्रो। तर त्यसलाई पुरा गर आफ्नो सम्पत्तिद्वारा। 11 पद त्यो कुरा भनेको छ। यसरी कोरिन्थीकाहरूले जुन शुभेच्छा गरे अब सो पुरा गर्नु राम्रो हुन्छ। भलाइ गर्ने र बाँडचुँड गर्नु हामीले पर्छ, किनभने यस कार्यबाट हाम्रो परमेश्वर खुसी मान्नुहुन्छ। हामी हिब्रू 13:16 पद हामी पढ्नेछौँ। हिब्रू 13 अध्यायको 16 पद, हिब्रू 13 अध्यायको 16 पदमा लेखिएको छ, भलाइ गर्नु, तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स। र हामीले पाउने सम्पत्तिको सबैभन्दा उत्तम क्षण पनि त्यही हो, अथवा हाम्रो सम्पत्तिको उपभोगको उत्तम अवस्था पनि यही हो कि जसलाई आवश्यकता छ उसका लागि भलाइ गर्नु, बाँडचुँड गर्नु। कमाएको छ, कमाएको छ, हैन, सम्पत्ति थपिँदै गइरहेछ, तर प्रयोग के का लागि? सम्पत्ति वास्तवमा कोही न कोहीले प्रयोग गर्ने चिज हो, चाहे जग्गा जमिन, चाहे घर, चाहे सुन चाँदी जे होस्। तपाईँले प्रयोग गर्नुहुन्न भने अरूले गर्छन्। तपाईँले प्रभुको महिमाको लागि गर्थे भने तपाईँको सन्ततिले सायद दुष्टताको लागि गर्ला, अपराधको लागि गर्ला। त भलाइ गर्न र बाँडचुँड गर्नु नबिर्स। अनि यस किसिमका बलिदानहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। तसर्थ कोरिन्थीकारलाई भनिएको छ कि हामीले यसको कार्य गर्नुपर्छ, तर यो काम गरी सिद्ध्यायो। जसरी इच्छा गर्नमा तयारीपना थियो, उसरी नै यो काम पनि तिमीहरूको सम्पत्तिद्वारा पुरा गरियोस्। र 12 पदमा उल्लेख भएको छ है, किनकि मन तयार छ भने मानिससँग जे छैन त्यसअनुसार होइन, तर उसँग जे छ। मन त तयार छ तर छैन, यताबाट ऋण ल्याउँ उताबाट ऋण ल्याउँ अनि दिउँ, त्यो होइन। बाइबलको भनाइ त्यो होइन, बाइबलको शिक्षा त्यो होइन। मानिससँग जे छैन त्यसअनुसार होइन। यता सापट गर्यो, उता सापट गर्यो, उता ऋण लियो अनि दियो, त्यो होइन। तर उसँग जे छ त्यसअनुसार दान ग्रहण हुन्छ। जे छ, एउटा विधवाका थोरै पैसा थियो, एक सिक्का थियो, त्यही दिए। छिमेकीहरूसँग चाहिँ थुप्रो चाहिँ मानिसहरूसँग जम्मा गरेर 10 दिनार त दिएनन् उनले, आधा दिनार भन्दा पनि थोरै पैसा उनले दिए, त जे थियो उनले त्यसबाट दिए। र म्याक्सिमम् हामीले अधिकतम गर्न सक्ने भनेको जे हामीसँग छ त्यसअनुसार हामीले दिने हो। त्यस बालकले त्यस दिनको खाना 5 रोटी 2 माछा पुरै प्रभुलाई दिए। उसले भनेनन् कि यो त मलाई चाहिन्छ, मैले खानुपर्छ। र प्रभुले त्यसमा आशिष दिनुभयो। त्यस दिनका हजारौँ भिडलाई खुवाइयो र त्यस बालकले पनि सायद 10 रोटी खायो, 5 रोटी थियो, 10 रोटी खायो, उसलाई फाइदै भएको छ। र यसरी त्यसरी त्यस विधवाले पनि आफ्नो गरिएको तेल र पिठोबाट सबै आफ्नो अगमवक्ताको लागि, आफ्नो अगुवाको लागि, शिक्षकको लागि दिए। अनि प्रभुले यसो फेरि हेर्न जाँदा अघि नै आशिष दिइसक्नु भएको छ होइन, कि त्यहाँ रोटीका लागि पिठो थियो, तेल पनि थियो। त प्रभुको यो बारम्बारको शिक्षा हो कि हामीले सबभन्दा पहिला हृदयलाई तयार पार्छौँ। हृदय दिनलाई तयार हुन्छ भने त्यो अवस्थामा भेटी ग्रहणयोग्य हुन्छ, तर आफूसँग जे छ त्यसको आधारमा ग्रहणयोग्य हुन्छ। इस्राएलीहरू जो हृदयमा तयार थिए उनीहरूले दिए, प्रशस्त मात्रामा दिए। मिश्रीहरूले सुन चाँदी दिएका थिए यात्रा गर्ने बेलामा, आशिष पाए उनीहरू। गरिब इस्राएलीहरूले मिश्र देश छाड्दा अत्यन्त धनाढ्य भएर यात्रा सुरु गरे र उनीहरूले आफूले प्राप्त गरेको सुन चाँदीबाट प्रभुलाई दिए। प्रभुले कहिले खाँचोमा पर्न दिनु भएन, हरेक दिन उनीहरूको खाँचो पुरा गरिदिनु भयो, आशिष दिनुभयो। यसरी विश्वासीहरूसँग जे छैन त्यसबाट होइन, तर जे छ त्यसबाट दिन सक्ने, त्यसमा पनि तयारी मनका साथ, अनि त्यो ग्रहणयोग्य हुन्छ।
प्रभुले सबैलाई यस कुरामा समझ दिनुभएको होस्। आज हामीले यस अनुग्रहको पाठ सिकिरहँदा यो दशांशको पाठ होइन, दशांशको वचन होइन, भेटीको वचन होइन, तर अनुग्रहको वचन अथवा अनुग्रहको सेवकाईको वचन। यो करकाप गर्ने विषय होइन, तर प्रस्तुत गर्ने, प्रभुको इच्छा स्पष्ट पार्ने यो वचन हो। र अब तपाईँ हाम्रो जिम्मेवारी सबभन्दा पहिला हामी आफूलाई उहाँको लागि दिन्छौँ, त्यसपछि हाम्रा सेवाहरू, र प्रभुले यसमा आशिष दिनुहुन्छ। यसमा सबभन्दा ठुलो कुरा, सबैभन्दा यस अनुग्रहको आधार पाठ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। 9 पदमा उल्लेख भएको हो, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। त प्रभुका जनहरू, तपाईँ हामी कति धनवान भएका छौँ आज ख्रीष्टले अनुग्रह गर्नुभएको कारणले वा ख्रीष्टले आफूलाई रित्याउनु भएको कारणले। यो भयङ्कर कष्टपूर्ण थियो, त्यो बलिदान कष्टपूर्ण थियो, त्यो मृत्यु, अनन्त विनाश, अनन्त दण्ड, पापको ज्याला अत्यन्त डरलाग्दो थियो। उहाँले रहरले वा लहरले क्रुसमा बलिदान हुनुभएको होइन। मलाई थाहा थियो यो कचौरा बडो डरलाग्दो कचौरा हो। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाउनुहोस्, यो भयङ्कर कष्टपूर्ण छ। ठुला ठुला पसिनाका थोपाहरू खसे रगत जस्तै, त्यति पीडापूर्ण थियो। ख्रीष्टले हाम्रो लागि जुन बलिदान दिँदै हुनुहुन्थ्यो त्यो सानो अनुग्रह थिएन, जुन मृत्युसम्म होचिने कुरा थियो त्यो सानो कुरा थिएन। उहाँ गेत्सेमनीको बगैँचामा ठुला ठुला पसिना बगाउँदै प्रभुको सामुने, पिताको सामुने अत्यन्तै पीडाका साथ प्रार्थनामा हुनुहुन्थ्यो, किनकि त्यो कचौरा क्रुसको बलिदान भयङ्कर डरलाग्दो र कष्टपूर्ण थियो। तर प्रभुले हाम्रो निम्ति, तपाईँ हाम्रो लागि त्यो कष्ट मृत्युसम्म त्यसरी होचिने रित्तिने कार्य गर्नुभयो। तसर्थ तपाईँ हामी आज धनी भएका छौँ, जीवनका धनी, मुक्तिका धनी, सबै आशिषका धनी। वास्तवमा इसाईहरू चिन्तित हुनु ठुलो समस्या हो। वास्तवमा ख्रिस्टियनहरू अत्तालिनु ठुलो कमजोरी हो। ख्रिस्टले हामीलाई के दिनुभएको छैन त? अनन्त जीवन दिनुभएको छ र सबै अनुग्रह दिनुभएको छ र हामीलाई आवश्यक पर्ने कुनै पनि विषयका लागि हामी प्रार्थना गर्न सक्छौँ, उहाँमा भरोसा गर्न सक्छौँ, उहाँमा पर्खन सक्छौँ। त ख्रिस्टको यो अनुग्रह महान छ र ख्रिस्ट बोलाउनुहुन्छ आज सबैलाई, हे सबै मेहनत गर्ने र बोझले लादिएका हो, मुक्ति खोज्नेहरू हो। मुक्ति खोज्नलाई तराई कि हिमाल कि पहाड जहाँसुकै चार्नेहरू हो, मकहाँ म तिमीहरूलाई विश्राम दिन्छु। मुक्तिको खोजी व्यापक छ, सबैबाट व्यापक छ, सामान्य जनताबाट, अधिकारीहरूबाट, शासकहरूबाट, सबैको तर्फबाट मुक्तिको खोजी व्यापक जारी छ। मेहनत गरेका छन्, परिश्रम गरेका छन्। तर येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। येशू ख्रीष्टद्वारा मात्रै मुक्ति पाइन्छ। मुक्तिका मालिक उहाँ नै हो, मुक्तिको नाथ उहाँ नै हुनुहुन्छ। र के तपाईँ आउन चाहनुहुन्छ उहाँ कहाँ? ख्रीष्ट येशू कहाँ आउनलाई सबैलाई स्वागत छ। ख्रीष्टले तपाईँ सबैलाई बोलाइरहनु भएको छ। के हामी आउन तयार छौँ? सबै जो आएका छौँ हामी कति ठुला अनुग्रहका भागीदार छौँ।